नमस्ते सबैजनामा, म रणदीप राजलवट हिकभिजन नेपालबाट। म आज फेरि हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट इन्स्टलर टेक्निसियनहरूको लागि एकदमै काम लाग्ने भिडियो लिएर आएको छु। त्यो पनि हाम्रो हिक पार्टनर प्रोको एउटा एकदमै पावरफुल मोड्युलको बारेमा भन्न गएको छु। त्यो मोड्युलको नाम हो साइट म्यानेजमेन्ट। साइट म्यानेजमेन्ट भनेको चाहिँ यस्तो फङ्सन हो जसमा चाहिँ तपाईँहरूले आफ्नो कस्टमरहरूको चाहिँ हाम्रो एनभिआरहरू, डिभिआरहरू, कुनै पनि आइपी प्रडक्टहरूलाई चाहिँ तपाईँले हिकभिजनको आइपी प्रडक्टलाई एड गरिसकेपछि चाहिँ तपाईँले रिमोटली मेन्टेनेन्स दिन सक्नुहुन्छ, रिमोटली सपोर्ट दिन सक्नुहुन्छ। केही प्रब्लम आयो भने तपाईँले अब साइटमै कुदेर चाहिँ तपाईँले टेक्निकल सपोर्ट दिइरहनु पर्दैन। यसले गर्दाखेरि तपाईँलाई चाहिँ अब ट्राभल कस्ट होस् कि जाने आउने टाइम पनि तपाईँको बचत हुने भयो। ताकि किनभने तपाईँले मोबाइलबाटै सबै कुराहरू उहाँहरूको एनभिआरमा के प्रब्लम आछ भने मोबाइलबाटै तपाईँले सबै हेरचाह गरिदिन सक्नुहुन्छ, सबै कुराहरू मिलाइदिन सक्नुहुन्छ। यो एकदमै तपाईँहरूको लागि फाइदाजनक हुनेछ। र आज यो भिडियोमा चाहिँ म यो साइट म्यानेजमेन्टमा हामीले डिभाइस कसरी एड गर्ने, एड गरिसकेपछि चाहिँ कस्टमरको हिक कनेक्टमा चाहिँ कसरी ह्यान्डओभर गर्ने र पछि केही इस्यु आयो भने चाहिँ कसरी मेन्टेनेन्स गर्ने कुराहरू देखाउन गइरहेको छु। यहाँ स्लाइडमा पनि त्यही कुराहरू भन्न खोजिरहेको छ, जस्तो स्टार्ट भनेछ, कन्फिगर गर्नु पर्यो, त्यसपछि ह्यान्डओभर गर्नु पर्यो कस्टमरलाई र प्रब्लम आयो भने मेन्टेनेन्स कसरी गर्ने भन्ने कुराहरू देखाइरहेको छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ, मैले यता हिक पार्टनर प्रो मैले कास्ट गरेर देखाएको छु। तपाईँको यहाँ हेर्नु त साइट भनेर छ, जस्तो मैले साइटमा क्लिक गरेपछि चाहिँ यहाँ एड साइट भनेर छ। अबको म भिडियोमा चाहिँ यहाँ हामीले एनभिआरहरू कसरी एड गर्न सक्छौँ, साइटहरू कसरी एड गर्न सक्छौँ त्यो देखाउन गएको छु। जस्तो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले एउटा सानो साइटमा चाहिने कुराहरू सबै कुराहरू यहाँ सेटअप गरेको छु। यहाँ मेरो स्विच पनि छ, क्यामेरा पनि छ, यो एनभिआर पनि छ, डिस्प्ले पनि छ। यो इक्जाम्पल तपाईँले कसरी लिनु होला, यो एउटा तपाईँको कस्टमरको साइट हो है। सो यो साइटलाई नै हिक पार्टनर प्रोमा हामीले कसरी एड गर्छौँ म त्यो तपाईँलाई देखाउन गइरहेको छु। सो अब चाहिँ हजुरहरूले एकदमै ध्यान दिएर हेर्नुहोला। अब म हजुरहरूलाई चाहिँ हाम्रो हिक पार्टनर प्रोमा चाहिँ हामीले साइट कसरी एड गर्ने र एड गरिसकेपछि चाहिँ कस्टमरको हिक कनेक्टमा चाहिँ त्यो साइट कसरी ट्रान्सफर गर्ने या ह्यान्डओभर गर्ने। जस्तो लेफ्ट साइडमा हेर्नुहुन्छ एज अ इन्स्टलर, म एज अ इन्स्टलर तपाईँले हिक पार्टनर प्रो एकाउन्ट देखिरहनु भएको छ र राइट साइडमा देखिरहनु भएको छ एज अ इन्ड युजरको हिक कनेक्ट एकाउन्ट बनाइसकेको छु, त्यो हिक कनेक्ट एकाउन्ट देखिरहनु भएको छ। सो अब म हजुरहरूलाई चाहिँ म यो साइट म्यानेजमेन्टमा जान्छु। यो साइटमा गएँ, साइटमा गएपछि म एड साइटमा जान्छु। अब नयाँ साइट त बनाउनु पर्यो नि त होइन, एड साइट जान्छु र साइटको नाम यहाँ राखिदिनु पर्यो। तपाईँको भोलि पर्सि धेरै साइटहरू हुनसक्छ, तपाईँले चिन्ने बुझ्ने गरी चाहिँ नाम राखिदिनु होला। जस्तो मानौँ म एउटा यो साइटको नाम चेन्ज गरिरहेको छु। सो न्यू बानेश्वर साइट भनिदिन्छु है, न्यू बानेश्वर साइट भनेर लेखिदिएँ। यहाँ तपाईँले ठ्याक्कै यहाँ क्लिक गरेर नै त्यो साइटको लोकेसन, रियल लोकेसन पनि यसले आफै पिन गर्ने भयो है, यसले आफै गर्ने भयो। यहाँ गरिसक्यो र मैले यहाँ क्लिक गरिदिएँ र लोकेसन पनि पिन भयो, ताकि तपाईँलाई भोलि पर्सि एड गरिसकेपछि चाहिँ यो साइट कहाँ छ, कहाँ हो भनेर चाहिँ तपाईँलाई रिमेम्बर गर्न सजिलो होस्। यो लोकेसन पनि सेभ भइराख्ने भयो। अब एड्रेस पनि तपाईँले लेखिदिन पायो, जस्तो म न्यू बानेश्वर शङ्खमूल लेखिदिन्छु होइन। यो गरेर चाहिँ भोलि तपाईँलाई चाहिँ याद गर्न सजिलो होस्, यदि जानै पर्यो भने चाहिँ यो कहाँको लोकेसन हो भनेर तपाईँलाई एड हुन्छ। अब टाइम जोन काठमाडौँ नै हुन्छ। अब म केही गर्दिनँ, अरू यो पर्सनल मोडमै हुन्छ, यो ओके गरेर सेभ गरिदिन्छु। सो अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ साइट एडको फोल्डर बनिसकेको छ। सो म अब यहाँ क्लिक गर्न गइरहेको छु। अब यसमा चाहिँ हजुरहरूले साइटमा भएको एनभिआर डिभिआर त एड गर्नु पर्यो नि त, त्यो तपाईँले डिभाइसहरू देखिरहनु भएको छ। यो एनभिआर नै एड गर्नको लागि चाहिँ हामीले यो फोल्डर बनाएको हुन्छौँ। र अब म छिटोभन्दा छिटो हजुरलाई चाहिँ कसरी साइटमा यो डिभाइसहरू चाहिँ एड गर्ने भनेर म देखाउँछु। हजुरले सिधै यहाँ एड डिभाइसमा जानुहोस् र find device on LAN, make sure कि तपाईँको यो मोबाइलको नेटवर्क र यो एनभिआर डिभिआरको जुन साइटमा नेटवर्क हुन्छ त्यो सेम हुनु पर्यो, अनि मात्र यो डिभाइसले चाहिँ यो हाम्रो हिक पार्टनर प्रोले चाहिँ डिभाइसहरू फाइन्ड आउट गर्न सक्छ। सो त्यही कुराहरू देखाएर चाहिँ फाइन्ड डिभाइस अन ल्यानमा मैले क्लिक गरेँ, त्यही कुराहरू नेटवर्कको कुराहरू देखाइरहेछ। डनमा क्लिक गरेँ, सेम नेटवर्कमै हुनुपर्छ भनेर भनिरहेको छ, डनमै मैले क्लिक गरेँ र अब यो मोबाइलले चाहिँ यो हिक पार्टनर प्रोले चाहिँ नेटवर्कमा भएको सबै डिभाइसहरू देखाइदिइरहेको छ हिकभिजनको। सो मलाई सबै डिभाइससँग चाहिँ अहिले मतलब छैन, म हजुरहरूलाई एउटा एनभिआर चाहिँ एड गरेर देखाउँछु। जुन यो इएनभिआर देखिरहनु भएको छ, यसैलाई मैले एउटा एनभिआर साइट एड गर्न खोजिरहेको छु। हाम्रो एनभिआर उयो हो। सो यसमा मैले क्लिक गरेँ र नेक्स्टमा क्लिक गर्छु र डिभाइसको पासवर्ड राखिदिन्छु। जुन डिभाइसमा तपाईँले पहिला सेटअप गरेको पासवर्ड हुन्छ नि त्यही हुन्छ। युजर नेम त एडमिन नै हुन्छ, पासवर्ड म राख्न गइरहेको छु। सो हेर्नुहोस् त, अब सबै कुराहरू चेक गर्दै यो एडिङ गर्ने प्रोसेसमा हामी गइरहेको छौँ। नेक्स्टमा जाऊँ, फेरि ओके गरिदिउँ।
अब सरर तपाईँको यहाँ 100% पुरा भइसकेपछि चाहिँ तपाईँको हिक पार्टनर प्रोमा यो एनभीआर अब साइट एड भइसकेको छ। फिनिस गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यो एनभीआर तपाईँको यहाँ देखाइरहेको छ। मैले यहाँ क्लिक गरेँ भने लाइभ भ्यू पनि हेर्न सक्छु होइन, यसमा भएको क्यामेराहरू सबै हेर्न सक्छु। र अब अर्को राम्रो कुरा के हो भन्दाखेरि साइट एड गरिसकेपछि तपाईँलाई टेक्निकल सपोर्ट दिन धेरै नै सजिलो हुन्छ क्लाइन्टलाई। तपाईँलाई साइटमै पुगिरहनु पर्दैन, केही प्रब्लम आयो भने यहीँ बसी बसी कुनै पनि ठाउँबाट चाहिँ तपाईँले रिमोट टेक्निकल सपोर्ट दिन सक्नुहुन्छ। त्यो कसरी दिन सक्नुहुन्छ, जस्तो यहाँ तिनवटा थोप्लाकोमा क्लिक गर्नुभयो भने यहाँ तलपट्टि मोड सेटिङ छ, मोड सेटिङमा क्लिक गर्नुभयो भने जस्तो एनभीआर को सेटिङमा जस्तो यहाँ गइसकेपछि मोड सेटिङमा गएँ म, पासवर्ड म फेरि राख्न गइरहेको छु। सो मोड सेटिङमा गएपछि यी सेटिङहरू तपाईँले पाउनुहुन्छ। यो सेटिङ भनेको के हो भन्दाखेरि जस्तो एनभीआरमा सेटिङमा गएर जे जे अप्सनहरू देख्नुहुन्छ नि त्यही नै सेटिङ हो लगभग तपाईँको है। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरले भिडियो अडियो, जस्तो अडियो रिजोल्युसन घटाउनु पर्यो भने पनि यहाँबाट गर्न सक्नुहुन्छ, अडियो सेटिङ गर्नु पर्यो भने गर्न सक्नुहुन्छ, नेटवर्कको आइपीहरू चेन्ज गर्नु छ भने सबै कुरा गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ भिडियो अडियोमा म एउटा क्लिक गरेर देखाइदिन्छु। यो भिडियोमा म गएँ, हजुरहरूलाई रिजोल्युसन घटाउनु बढाउनु पर्यो भने यहीँबाट घटाइदिन सक्नुहुन्छ, बढाइदिन सक्नुहुन्छ भोलि होइन। तपाईँले फ्रेम रेटहरू घटाउने बढाउने, रिजोल्युसनको अब तपाईँको भनौँ न इन्कोडिङहरू चेन्ज गर्ने अन गर्ने सबै गरिदिन सक्नुहुन्छ। भनेपछि लोकली तपाईँले साइटमा पुगेर जस्तो एनभीआरको सेटिङ चलाउने कुराहरू गर्नुहुन्छ त्यो बसी बसी मोबाइलबाटै सेटिङहरू चलाउन सक्नुहुन्छ। र अब अर्को राम्रो कुरा के हो भन्दाखेरि चाहिँ भोलि यो साइटमा चाहिँ नेटवर्क गयो, हार्ड डिस्क फेलुअर भयो या केही पनि प्रब्लमहरू आयो भने तपाईँको सबैभन्दा सुरुमा तपाईँलाई नै नोटिफिकेसन आउँछ, तपाईँको यो साइटमा चाहिँ यी यी प्रब्लमहरू छ भनेर चाहिँ नोटिफिकेसन आउँछ। अब नोटिफिकेसनको आधारमा क्लाइन्टलाई फोन गर्न सक्नुहुन्छ, सर तपाईँको हार्ड डिस्कमा प्रब्लम आइरहेछ, नेटवर्कमा प्रब्लम आइरहेछ कि के हो भनेर चाहिँ उहाँहरूलाई नोटिफाई गराउन सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि क्लाइन्ट पनि एकदमै अब तपाईँमाथि अझ ट्रस्ट गर्ने भयो, ओके मेरो इन्स्टलरले चाहिँ लगाइदिएको साइट चाहिँ एकदमै राम्रोसँग चाहिँ उहाँहरूले नोटिस गरिरहनु भएको रहेछ, केही प्रब्लम आयो भने हामीलाई जानकारी गराइरहनु भएको छ भनेर एउटा इन्स्टलर र क्लाइन्ट युजरको रिलेसनलाई पनि एकदमै स्ट्रङ बनाउने काम गर्ने भयो। अब यो सबै कुराहरू भइसकेपछि चाहिँ साइट एड गरिसकेपछि अब इन्ड युजरको हिक कनेक्टमा त्यो साइट त ट्रान्सफर गर्नु पर्यो नि त, ताकि इन्ड युजरले पनि मोबाइलमा चाहिँ आफ्नो लाइभ भ्यू चाहिँ हेर्न पाओस्। यो कसरी गर्ने भन्दाखेरि अब एकदमै ध्यान दिनु होला। ठ्याक्कै यहाँ तल हेर्न सक्नुहुन्छ ह्यान्ड ओभर साइट भनेर।
सो अब म साइट एड भइसकेपछि चाहिँ अब ह्यान्ड ओभरतिर जान्छु। अब जस्तो तपाईँको हिक पार्टनर प्रोमा कस्टमरको साइट एड गरिसकेपछि तपाईँले हाम्रो कस्टमरको हिक कनेक्टमा त ट्रान्सफर त गर्नु पर्यो नि त, त्यो ट्रान्सफर कसरी गर्ने त? सो तपाईँले चाहिँ हजुरहरूले ठ्याक्कै ह्यान्ड ओभर वा ट्रान्सफरमा क्लिक गर्नुहोस् र यहाँ हेर्न अब चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा है, किनभने तपाईँले यहाँ यो कस्टमरको साइट एड गरिरहनु भएको छ। सो कस्टमरको प्राइभेसीको पनि कुरा आउँछ। सो तपाईँले चाहिँ कस्टमरलाई चाहिँ टेक्निकल सपोर्ट दिनको लागि चाहिँ तपाईँले चलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले कन्फिगरेसनको मात्र पर्मिसन लिनु होला, एज अ इन्स्टलर कन्फिगरेसनको मात्र लिनु होला। लाइभ भ्यूहरू प्लेब्याक लियो भने चाहिँ कस्टमरको पनि तपाईँको क्यामेराहरूको लाइभ भ्यूहरू हेर्न पाउनुहुन्छ, प्लेब्याकहरू हेर्न पाउनुहुन्छ। तर यो कुरा चाहिँ कस्टमर चाहिँ अनकम्फर्टेबल हुन्छ, उहाँहरू चाहनुहुन्न कि मेरो घरमा आएको मेरो घरको सिसिटिभी फुटेज प्लेब्याकहरू चाहिँ मेरो इन्स्टलरहरूले चाहिँ हेरोस् भनेर चाहँदैन। त्यही भएर चाहिँ यो कुरा चाहिँ तपाईँले इन्डिभिजुअललाई चाहिँ राम्रोसँग सम्झाउनु होला है। मैले तपाईँको कन्फिगरेसनको पार्ट मात्र मैले लिइरहेको छु, त्यो पनि पर्मानेन्टली मैले लिइरहेको छु भनेर भन्नु होला। तर लाइभ यो कुराहरू पर्मानेन्ट लिने कि टेम्पोररी लिने त्यो सबै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले कस्टमरले लाइभ भ्यूको पनि पर्मिसन दिएको छ भने यहाँ लाइभ भ्यूमा क्लिक गरेर यो कति बेरसम्मको लागि, 1 घन्टाको लागि लिने कि 2 घन्टाको लागि लिने कि, यो पर्मिसन पनि तपाईँले लिन सक्नुहुन्छ है तपाईँले। सो अहिले चाहिँ म यो लाइभ भ्यूको पर्मिसनहरू चाहिँ लिँदिनँ, यो सबै तपाईँले कस्टमरसँग कुरा गरेर चाहिँ लिन सक्नुहुन्छ पछि है। सो कन्फिगरेसन मात्र तपाईँले लिनु पर्यो भने चाहिँ कन्फिगरेसनमा क्लिक गर्नुहोला र नेक्स्टमा जानुहोला र यो क्युआर कोड जेनेरेट भएको छ।
यो क्युआर कोड जेनेरेट भएकोले चाहिँ कस्टमरको हिक कनेक्टको एपबाट स्क्यान गरेर पनि यो साइट ट्रान्सफर गरिदिन सक्नुहुन्छ इन्डिभिजुअलको हिक कनेक्टमा, अथवा म्यानुअली हिक कनेक्टको तपाईँको यो इमेल एड्रेस पनि टाइप गरेर चाहिँ ट्रान्सफर गरिदिन सक्नुहुन्छ। म चाहिँ म्यानुअली गर्न चाहन्छु। सो ह्यान्डओभरमा गएँ, म इमेलमा जान्छु र इमेलमा चाहिँ सही इमेल लेख्नु होला।
कस्टमरको इमेल एड्रेस। सो मैले एकदमै सही इमेल एड्रेस लिइसकेको छु र सबमिट एप्लिकेसनमा जान्छु र ओके गरेँ। यति गर्ने बित्तिकै कस्टमरको हिक कनेक्टमा पर यो हाम्रो नोटिफिकेसन आइसकेको छ साइट ह्यान्डओभरको। भ्यू now गर्छु अब म। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ डिभाइस ह्यान्डओभर एन्ड अथोराइजेसन भनेर आएको छ, यहाँ क्लिक गरिदिनु होला र फेरि यहाँ एग्री गरिदिनु होला। र यहाँ हेर्न सक्नुहुन्छ कन्फिगरेसनमा कन्फिगरेसनको पार्ट मात्र पाएको छ है इन्स्टलरले भनेर इन्ड युजरको हिक कनेक्टमै नोटिफिकेसन आएको छ, लाइभ भ्यूको आएको छैन भनेर उहाँहरूलाई पनि विश्वास हुने भयो। यो लाइफ टाइममै भयो, यो एग्री गरिदिनु होला र ओके गरिदिनु होला। र यति गरिसकेपछि कस्टमरकोमा क्यामेराहरू अब सबै देख्न लागिसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ इन्स्टलरकोमा चाहिँ पार्टमा जान्छु यहाँ साइटमा र उहाँहरूकोमा यहाँ क्यामेरा त देखाइरहेको छ, तर अब एज अ इन्स्टलरले चाहिँ मैले यो यहाँ क्लिक गरेँ भने मैले जस्तो अहिले पो म यो डिफ्रेन्ट नेटवर्कमा छु, त्यो सेम नेटवर्कमा भएकोले गर्दाखेरि चाहिँ लाइभ भ्यू हेर्न पाउँछु। तर भोलि मैले डिफ्रेन्ट नेटवर्कमा म अरू साइटमा गइसकेपछि मैले मोबाइल डाटाबाट हेरेँ भने मैले यहाँ क्लिक गरेँ भने apply for permission for live view भनेर आउँछ। सो एप्लाई फर पर्मिसन गर्ने बित्तिकै यहाँ कस्टमरकोमा नोटिफिकेसन आउँछ, यो installer want to view live view। उहाँहरूले पर्मिसन दिइसकेपछि मात्र तपाईँहरूले चाहिँ एज अ इन्स्टलरले चाहिँ लाइभ भ्यू हेर्न पाउँछ। सो यो एकदमै प्राइभेसी पनि एकदमै मेन्टेन गरिएको छ इन्ड युजरको लागि। सो यति गरिसकेपछि चाहिँ यो अल ओभर यो हाम्रो साइट म्यानेजमेन्ट फिचर हजुरहरूले सिक्नुहुनेछ। सो म तपाईँलाई चाहिँ के रिकमेन्ड गर्न चाहन्छु भने यो साइट म्यानेजमेन्ट फिचर सधैँ चलाउनु होला। हरेक साइटमा गइसकेपछि चाहिँ साइट एड गर्ने गर्नु होला, ट्रान्सफर गर्ने गर्नु होला। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ भोलि तपाईँलाई टेक्निकल सपोर्ट दिन एकदमै सजिलो हुन्छ, साइटमै पुगिरहनु पर्दैन। घरमा बसी बसी तपाईँले आफ्नो इन्स्टलरले आफ्नो कुनै पनि ठाउँबाट चाहिँ टेक्निकल सपोर्टहरू दिन सक्नुहुन्छ। भोलि तपाईँको यो कस्टमरको साइटमा केही प्रब्लम आयो, हार्ड डिस्क इरर आयो, नेटवर्क इरर आयो भने तपाईँको मोबाइलमै सबैभन्दा सुरुमा नोटिफिकेसन आउँछ। त्यसपछि तपाईँले इन्ड युजरलाई कल गरेर चाहिँ यस्तो यस्तो प्रब्लम आएको छ, के गर्ने हो भनेर सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको इन्ड युजर र इन्स्टलरको रिलेसन पनि एकदमै स्ट्रङ हुन्छ। सो I hope तपाईँहरूलाई चाहिँ आजको यो साइट म्यानेजमेन्ट फिचर राम्रोसँग सिक्नुभयो होला र कमिङ डेजमा यो साइट म्यानेजमेन्ट फिचरबाट पनि अझ धेरै फाइदाहरू कमाउन सक्नुहुनेछ। जस्तै हिकभिजनले अब जति धेरै साइट एड गर्यो, हिक पार्टनर प्रोमा पोइन्ट्स आउने सिस्टम पनि बनाउँदै हुनुहुन्छ। सो यति गर्दै तपाईँहरूले चाहिँ जति धेरै साइट एड गर्यो तपाईँहरूको इन्स्टलर क्याटेगोराइजेसनमा पनि तपाईँको ऱ्याङ्कहरू अप हुँदै जान्छ। सो I hope तपाईँहरूले यो फिचर सधैँ युज गर्नुहोला। हस्, thank you so much.